उही छ। अहिले मुलुक निर्वाचनको सङ्घारमा आइरहेको अवस्था पनि छ। निर्वाचन, स्थानीय तहको निर्वाचन घोषणा गरिसकेको अवस्था पनि हो। तर हरेक राजनीतिक दलहरू निर्वाचन होमिरहँदाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन विभिन्न जिल्लाको प्रान्तको अधिवेशनहरू गरिरहेको छ। किनभने मङ्गोल नेसनल अर्गनाइजेसनले आज यो मुलुकमा यति विघ्न पार्टीहरू, यति विघ्न च्याउसरिक राजनीतिक दलहरू हुँदाहुँदै पनि, यति विघ्न राजनीतिक दलले शासन गरिरहँदा पनि आज मङ्गोल नेसनल अर्गनाइजेसन भनेर हामीले किन छुट्टै सभा गर्न आवश्यक पर्यो त? आदरणीय बुवा आमाहरू, लामो समय बाहुनवादी राजनीतिक व्यवस्थाको चङ्गुलमा फसेर हामीले विभिन्न नामधारी पार्टीको नाममा हामी अल्मलिएर हामीले आज हाम्रो मुलुक गुमाइसकेको अवस्था छ। हामीले हाम्रो भाषा गुमाइसकेको अवस्था हो। हामीले हाम्रो धर्म, संस्कृति, वेशभूषा अनि अस्तित्व पनि गुमाइसकेको अवस्था हो। त्यसकारण यही राजनीतिक परिवेशमा यहाँ भएको यहीँकै भूमिपुत्र, यहीँकै रैथाने, यहाँका तपाईँ हामी तमाम 80% मूलवासी मङ्गोलहरूको अस्तित्व खोसिरहँदाखेरि, आफै आफैमा लडिरहँदाखेरि, आफै आफैमा भिडिरहँदाखेरि, आफै आफैमा मरिरहँदाखेरि, हाम्रो अस्तित्व गुमिरहँदाखेरि, हाम्रो हराइ अस्तित्वहरू, अधिकारहरू हराइरहँदाखेरि हामी माझबाट एउटा महान व्यक्तित्व जन्मिनु भयो, महान व्यक्तित्व आउनुभयो। उनै महान व्यक्तित्व हुनुहुन्छ वास्तवमा महामानव डाक्टर गोपाल गुरुङज्यू। उनै महान व्यक्तित्वको, उनै महान व्यक्तिको दर्शन नै आज नेपालमा अपरिहार्य भइसकेको छ। उनै महान व्यक्तिको फिलोसफी नै अब नेपालमा अनिवार्य चाहिनुपर्ने अवस्था भइसकेको छ। नेपालमा अहिलेसम्म शासन गर्दै आइरहेका काङ्ग्रेस, तथाकथित काङ्ग्रेस, तथाकथित एमाले, तथाकथित माओवादी, समाजवादी, राप्रपा लगायतका विभिन्न पार्टीहरू आज नेपालमा फेल भइसकेको अवस्था हो। मुलुक लोकतान्त्रिक व्यवस्था आइसकेको आज करिबन 18 वर्ष भइसकेको छ। यो समयमा आइसक्दा पनि आज नेपाली जनताले लोकतन्त्रको अनुभूति गर्न पाइरहेको छैन। आज नेपाली जनताले स्वतन्त्रताको अनुभूति गर्न पाइरहेको छैन। आज नेपाली जनताले आफ्नो अधिकार पाएको महसुस गरिरहेको छैन र आज आफ्नो यहाँको जनताले आफ्नै मुलुकमा आज अधिकारविहीन भएर, अस्तित्वविहीन भएर बाँच्न विवश छ। त्यसकारण यहाँको राजनीतिक व्यवस्थाहरू टोटली रूपमा फेल भइसकेको अवस्था हो। त्यसैको निमित्त नेपालमा हिजो निरङ्कुश शासन व्यवस्थाको अन्त्यको निमित्त, पञ्चायती शासन व्यवस्थाको अन्त्यको निमित्त त्यो पञ्चायती व्यवस्थामै नेपालमा लोकतन्त्र हुनुपर्छ, नेपालमा धर्मनिरपेक्ष हुनुपर्छ, नेपालमा प्रान्तीय शासन व्यवस्था हुनुपर्छ, नेपालमा मानव अधिकारको प्रत्याभूति हुनुपर्छ भनेर उनै गोपाल गुरुङज्यूले बोल्नुभएको थियो। त्यति बेला जुन कुरा उहाँले बोल्नुभएको थियो त्यो कुरा अहिले आइसकेको छ कागजी रूपमा भए पनि। तर त्यति बेला जुन कुरा उहाँले बोल्नुभयो त्यति बेला साम्प्रदायिकको बिल्ला भिराएर, देश विखण्डनकारीको बिल्ला भिराएर, राजद्रोहीको मुद्दा लगाएर उहाँलाई जेल चलान गरिएको थियो। उनै काठमाडौँको उनै गोपाल गुरुङज्यूलाई जो अहिले हामी महामानव भनेर उहाँलाई सम्मान गर्छौँ, उनै महामानव डाक्टर गोपाल गुरुङज्यूलाई त्यो काठमाडौँको चिसो, भद्रगोलको चिसो भुइँमा सडाउने षड्यन्त्र गरेका थिए।
त्यो सडाउनका निमित्त 3 वर्षमा भद्रगोल जेलमा 3 वर्षलाई जेल सजाय सुनाएको थियो। त्यही जेलभित्र जन्माइएको सङ्गठन हो यो। आज नेपालको इतिहासमा कुनै पनि पार्टीहरू, कुनै पनि राजनीतिक दलहरू जेलमा जन्मेको छैन। यहाँ त 5जना बाहुन साथीहरू भेला भएर पार्टी गठन गर्ने चलन छ। मिले मतोमा एउटा पार्टीबाट चित्त नबुझे अर्को पार्टी खोल्नको लागि 5जना बाहुन भेला भए अनि भेला भएर एउटा सानो खिस्रा कोरेर पार्टी गठन गर्ने, दर्ता गर्ने चलन छ। तर नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसनको जन्म, यसको उद्देश्य एकदमै पृथक छ। यहाँका वास्तविक रोग भनेको अघि साथीहरूले भन्नु पनि भयो, यहाँको वास्तविक समस्या भनेको यहाँ कुनै पनि सैद्धान्तिकवादको राजनीति होइन। काङ्ग्रेसको चाहिँ यो पुँजीवादको, एमालेको मार्क्सवाद लेनिनवादको, माओवादीको माओवादको, राप्रपाको हिन्दू राष्ट्रको, यी सबै नै देखाउने दारा एउटा, चबाउने दारा अर्कै भन्ने जस्तै हो। यहाँको वास्तविक राजनीति भनेको कुनै पनि सैद्धान्तिकवादको राजनीति होइन। अब हामी झुक्किनु भएन। लामो समय हामी झुक्क्यौँ, कहिले काङ्ग्रेसको नाममा झुक्क्यौँ, कहिले एमालेको नाममा झुक्क्यौँ। सर्वहारा वर्गको मुक्तिको लागि वर्ग सङ्घर्ष भन्ने हामी लड्यौँ, वर्ग सङ्घर्ष हामी सङ्गठित बन्यौँ। कहिले यहाँको शोषित पीडित जनताको लागि भन्दै क्रान्तिकारी माओवादी बनेर हामी हिँड्यौँ, कहिले हिन्दू राष्ट्रको मुद्दा उठाउँदै राजाको पक्षमा, राजावादीहरूको पक्षमा लड्यौँ। तर हामीले वास्तविक रूपमा आफ्नो अनुहारलाई हामीले ऐनामा हेर्ने काम कहिल्यै गरेनौँ कि म को हुँ, तपाईँ को हो, म को हुँ, मेरो अस्तित्व के हो, मेरो भविष्य के हो, हामीले कहिले पनि चिन्ता गरेनौँ, कहिले पनि त्यो सोचेनौँ। त्यसको निमित्त नै गोपाल गुरुङज्यूले अब यो मुलुक परिवर्तन गर्नको निमित्त, यो मुलुक बनाउनुको निमित्त, यो मुलुकको भविष्यलाई सुन्दर बनाउनु निमित्त, यो मुलुकको भविष्यलाई स्वर्ण अक्षरले लेखाउनुको निमित्त अब यहाँका मूलवासी मङ्गोलहरू जाग्नुपर्छ। यहाँका मूलवासी मङ्गोल जाग्न निमित्त अब तिनै बाहुनवादी व्यवस्थाबाट प्रशिक्षित भएका तिनै बाहुनवादी पार्टीबाट मुक्ति हुनुपर्छ भनेर उहाँले भन्नुभएको थियो। आज एउटा पार्टीबाट चित्त बुझेन अर्को पार्टीमा बस्ने, त्यो पार्टीबाट चित्त बुझेन फेरि अर्को पार्टी फेर्ने, यो त एकदमै छेपारोको रूप हो। यो चाहिँ हामी लामो समय छेपारो जस्तो भएर बाँचिरहेको छ वास्तवमा। अब छेपारो जस्तो भएर बाँच्न मिल्दैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। हामीले पार्टी बदल्नु भनेको मालिक बदल्नु हो, केही छिनको स्वार्थ पूर्ति गर्नु हो, तर त्यो स्वार्थले यो मुलुक बन्दैन, त्यो स्वार्थले तपाईँ हाम्रो आउने सन्तानको भविष्य बन्दैन। त्यसैको निमित्त नै मङ्गोल नेसनल अर्गनाइजेसन मुलुकमा खाँचो छ वास्तवमा। त्यसैको निमित्त नै गोपाल गुरुङजीको दर्शन यो मुलुकमा अपरिहार्य छ। त्यसकारण हामीले योभन्दा अगाडि पनि यही मोरङ जिल्ला सभामा पनि कतिपय दाजुभाइ बुवा आमाहरूले सुन्नुभएको होला, मोरङको पनि बेलबारी, पथरिस, उर्लाबारीतिर गोपाल गुरुङज्यूले आएर बोल्नु भएको थियो। कता कता यहाँहरूलाई याद हुन सक्छ। तर त्यति बेला जुन बेला गोपाल गुरुङ जीवित हुनुहुन्थ्यो, जुन बेला उहाँले बोल्नु भएको थियो, त्यति बेला गोपाल गुरुङजीको दर्शनलाई बुझ्न सकेनौँ हामीले। गोपाल गुरुङजीको दर्शनलाई हामीले यो सत्य हो भन्न सकेनौँ। त जब जुन बेला उहाँ बित्नुभयो, उहाँ बिते पछाडि अहिले आएर हामीले जुन कुराहरू पायौँ, जुन कुरा बुझ्यौँ, यो ढिलै भए पनि पाएका छौँ। र आज मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा मोरङको यो ऐतिहासिक दोस्रो अधिवेशनमा यहाँहरू एउटा उल्लासपूर्ण ढङ्गले यहाँहरू उपस्थित हुनुभएको छ। त्यसको लागि विशेष यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब समयले कोल्टे फेरिसकेको छ, विश्वको राजनीतिक परिवेश पनि अब कोल्टे फेरिसकेको अवस्था हो। विश्वमा नै मङ्गोलहरूले शासन गर्नुपर्ने दिन आइसकेको अवस्था हो। त्यसले गर्दाखेरि विश्वको राजनीतिक नै हरेक देशका मूलवासीले, त्यस देशका मूलवासीले अथवा मङ्गोलहरूले शासन गर्नुपर्छ भनेर अब त्यो खालको एउटा आन्दोलन उठिरहेको अवस्था हो। त्यसले गर्दा अबको नेपाल र नेपालको शासन व्यवस्था पनि मङ्गोलहरूको हातमा आउनुपर्छ। त्यसका निमित्त नै मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै एउटा वैकल्पिक शक्ति हो। अब तपाईँ हामीले नेपालको इतिहासमा वैकल्पिक शक्ति खोज्नै पर्छ, जो प्रत्यक्ष या अप्रत्यक्ष रूपमा यो कार्यक्रम हेरिरहनु भएको छ। आदरणीय तमाम आमा बुवा दाजुभाइहरूलाई के अनुरोध गर्न चाहन्छु भने, अब हामीले नेपालमा नेपालको दिगो विकासको निमित्त, नेपाललाई शान्ति मुलुकको रूपमा स्थापित गर्नको निमित्त, नेपाललाई नयाँ नेपाल बनाउनको निमित्त अब वैकल्पिक शक्ति खोज्नुपर्छ। त्यो वैकल्पिक शक्ति नै मङ्गोल नेसनल अर्गनाइजेसन हो। तसर्थ मङ्गोल नेसनल अर्गनाइजेसनले अघि साथीहरूले भनिसक्नु भएको छ, हिजो निर्वाचन आयोगमा दल दर्ता नदिँदा पनि मङ्गोल नेसनल अर्गनाइजेसनले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार र मानव अधिकार, हामीले किन मानव अधिकार भनिरहेका छौँ? त मानव अधिकार कुरा त कहिले पनि कहीँ पनि उठेको छैन, कसैबाट हामीले सुनेको छैनौँ। खालि बनावटी कुरा मात्रै गराएर, बनावटी कुरामा हामीले लब्ध खाएर शासन गर्ने शक्ति मात्रै आइरहेका छन्। त्यसले गर्दाखेरि मानव अधिकार कुरा किन उठेको छ भने यो मुलुकमा अहिलेसम्म मानव अधिकार नै छैन। मानव अधिकार नभएको कारणले नै यहाँ मान्छे मार्दा पनि पशु मरे जस्तो छ। तपाईँ हामी मङ्गोलहरू मर्दा आज पशु बिरालो, कुकुर बिरालो मरे चाहिँ मरिरहेका छौँ। त्यसका लागि यो मुलुकको संविधानले नै आज तपाईँ हामीलाई विभेद गरिरहेको छ। अघि साथीहरूले भन्नुभयो, मुलुकको संविधानले नै आज तपाईँ हामीलाई दोस्रो दर्जाको नागरिक बनाइरहेको छ। त्यस कारणले गर्दाखेरि अब यो मुलुकको वास्तविक समस्या भनेको हिन्दूवाद र ब्राह्मणवाद हो। यो मुलुकको वास्तविक समस्या भनेको दुई नस्ल बीचको एउटा विभेदको विरुद्धको लडाइँ हो। त्यस कारणले गर्दाखेरि अब जबसम्म 20% हिन्दू आर्य बाहुन छेत्री र यहाँका 80% मूलवासी मङ्गोल माझको यो वैचारिक लडाइँ सफल हुँदैन, तबसम्म नेपाल पनि दिगो शान्ति, अमन चैन, विकास, समृद्धि नयाँ नेपाल बन्न सक्दैन। अब नेपाल बनाउनु निमित्त अब तपाईँ हामी नै उठ्नुपर्छ। यो मुलुक बनाउनु निमित्त अब तपाईँ हाम्रो छोराहरूलाई उठाउनु पर्छ। अब हामीले आफ्नो दाजुभाइ, आफ्नो नातागोता अरू पार्टीबाट आयो भन्दैमा उहाँलाई नै सघाउनु पर्छ भन्ने कुरो होइन। त्यो त के छ भने उहाँहरू त हामीले हाम्रो सङ्गठनदेखि बाहेक अरू पार्टीबाट हाम्रो नातागोता दाजुभाइ आउनुभयो भने हाम्रो मुक्ति होइन, त्यो बाहुन साथीहरूको मुक्ति उहाँले गर्दै हुन्छ। हाम्रो मत लगेर तिनै बाहुन छेत्रीहरूको पार्टीलाई बुझाउने, तिनै बाहुन छेत्रीको पार्टीलाई मजबुत बनाउने काम उहाँले गर्नुभएको छ। उहाँले त वास्तवमा हनुमानको काम गरिरहनु भएको छ। त्यसले गर्दा हिजोसम्म सफल भयो हनुमान बन्ने, सुग्रीव बन्ने, हनुमान बन्ने, सुग्रीव बन्ने, प्रहलाद बन्ने हिजो सफल भयो, तर अब सफल हुन सक्दैन। अब फेरि पनि हनुमान बनेर, सुग्रीव बनेर, प्रहलाद बनेर हाम्रो समाजको विरुद्धमा जान चाहनुहुन्छ भने त्यो सफल हुनेवाला छैन। त्यस कारणले गर्दाखेरि अब तपाईँ हामीले अहिलेदेखि नै सोच्नुपर्छ। अब हामीले हनुमान बन्ने, सुग्रीव बन्ने, प्रहलाद बन्ने प्रवृत्तिका साथीहरूलाई पनि पहिचान गरेर त्यसका विरुद्धमा कठोर रूपमा आवाज उठाउनुपर्छ। अब हामीले चाहिँ वास्तवमा अब वार्की पारको आवाजलाई, वार्की पारको क्रान्तिलाई अगाडि बढाएर जानुपर्छ। त्यसले गर्दाखेरि यति बेला मैले अघि पनि भने यहाँहरूलाई, नेपालमा लोकतन्त्रको लागि लड्ने एउटै मात्र सङ्गठन मङ्गोल संरक्षण हो। आज लोकतन्त्रको नाममा विभिन्न पार्टीहरूले लोकतन्त्रलाई नै घाँटी निमट्ने काम गरिरहेछ, लोकतन्त्रको नै कुटाराघात गर्ने काम गरिरहेछ, लोकतन्त्रको नै उपवास गर्ने काम गरिरहेछ, लोकतन्त्रको नाममा मनपरी तन्त्र गरिरहेछ। त्यसले गर्दाखेरि हामीलाई हिजो 18 वर्षमा दर्ता नदिएको राजनीतिक दल पछि 18 वर्ष दर्ता दियो 2064 सालमा।
तर अहिले फेरि निर्वाचन लड्न चाहिँ दर्ता पायो, दर्ता पाएपछि चुनाव चिन्ह भाले पायो भन्यो, अहिले फेरि निर्वाचन लड्नको लागि चाहिँ भाले पाउँदैन भन्नु कहाँसम्म लोकतान्त्रिक हो? यस्ता किसिमको अलोकतान्त्रिक कदम, यस्ता किसिमका निरङ्कुश एकतन्त्रीय कदमको विरुद्धमा अब तपाईँ हामीले जोरदार आवाज उठाउनुपर्छ। अब तपाईँ लड्नुपर्छ। ए भाले त नपाउने रहेछ, अब मङ्गोललाई भोट दिएर काम लाग्ने रहन्छ भनेर हामीले कदाचित सोच्नु हुँदैन। वास्तवमा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले यस्तो किसिमको विभेदहरूको विरुद्धमा, अब यो विभेद झन् यस्ता खालको विभेदले गर्दाखेरि अब तपाईँ हामी यो भाष्यको किलो, अब किलो त्यो उखाल्नुपर्छ। हाम्रो छातीमा बलेको एउटा आगोहरू, दन्दनी बलेको आगोहरू वास्तवमा अब चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउनु लागि चाहिँ हाम्रो पीर व्यथालाई अगाडि हाम्रो समाज बनाउनु निमित्त चाहिँ अब हामीले खुलेर नै यसको विरोध गर्नुपर्छ। हामीले खुलेर हाम्रो दाजुभाइ दिदीबहिनीलाई अब जागरुक गर्नुपर्छ। अब तपाईँहरूले चुनाव चिन्ह पाइँदैन भनेर निराश हुँदैन। यसलाई तपाईँ अझै अझै विद्रोही भावनाबाट ओतप्रोत भएर अब साँच्ची नै अब यस्तै गर्छ भने हामीले एकजुटको विकल्प रहन्छ, अब लड्नु पर्ने रहेछ, अब मङ्गोलले सरकार अझै मजबुत बनाउनु पर्नेछ भन्ने भावनाको साथ अगाडि बढ्नुपर्छ, त्यो गर्न चाहन्छु। र मैले भनिसकेँ, लोकतन्त्रको निमित्त, धर्मनिरपेक्षको निमित्त, प्रान्तीय सरकारको निमित्त गोपाल गुरुङजीले पञ्चायतकालदेखि आवाज उठाउनु भएको हो सङ्गठन। यो अहिले कागजी रूपमा आइसक्यो, तर यसको कार्यान्वयन गर्ने पक्ष एकदमै कमजोर भइरहेको छ। यहाँ शासक वर्गहरूले यसलाई संस्थागत गर्नको निमित्त, यसलाई कार्यान्वयन गर्नको निमित्त यहाँ शासक वर्गहरूले चाहिँ चिन्ता गरिरहेको छैन। यहाँ त खालि कमाउने, मोज गर्ने, एमसिसीको नाममा, यहाँ शीतल निवासको नाममा, यहाँ चाहिँ तपाईँको चाहिँ कोभिडको ओखती उपचारको नाममा, वाइट बडीको नाममा, हरेक नाममा आज लुट मचाइरहेको छन्, लुट मचाइरहेको छ। यो कुरा तपाईँहरूले विचार गर्नु छ। अब यहाँ लुट्नै मचाएको हुनाले यहाँ यी राजनीतिक दलहरूले, यी विदेशी हिन्दू आर्य शासक वर्ग मान्छेहरूले यहाँ चाहिँ देश बनाउँछ, अब देश बनाउँछ, अब मुलुक बनाउँछ भनेर हामीले विश्वास गर्नु महामूर्खता हो, महामूर्खता हो। त्यसकारण गायत्री मन्त्र पढेर, गायत्री मन्त्रलाई घोकेर मनुवादी सोच र विचार भएका व्यक्तिहरू र तिनै व्यक्तिहरूले खोलेका राजनीतिक दलहरूमा बसेर हामीले मुक्ति पाउँछौँ, हामीले चाहिँ स्वतन्त्रता पाउँछौँ, हामीले चाहिँ विकास पाउँछौँ भन्नु महान मूर्खता हो। त्यसकारण यस्ता मूर्खता हुनुबाट तपाईँ हामी जोगिनुपर्छ भन्दै यो प्रान्तीयताको नाममा गोपाल गुरुङजीले के भन्नुभएको थियो भने यो मुलुकको प्रान्तको नामाकरण, यो मुलुकको प्रान्तको नामाकरण यहाँ कुनै पनि समुदायको नाममा अथवा कुनै पनि जातिको नाममा नभएर यो मुलुकमा प्रान्तहरूको नामकरण यहीँकै खोला नाला, यहीँकै पहाडको नाममा र यहीँकै मूलवासीहरूले बोलिने भाषाहरूको नाममा अथवा यहाँ चाहिँ मूलवासीहरूको अस्तित्व झल्किनेको नाममा हुनुपर्छ भनेर उहाँले भन्नुभएको थियो। आज सबै प्रान्तको नामाकरण हामीले बोलेको अनुसार नै भइरहेको छ, मात्रै यही एउटा प्रदेशको नामाकरण, यही एउटा प्रान्तको नामाकरण अहिलेसम्म हुन सकेको छैन। त हिजो प्रदेशको विधानमा के लेख्छ भने प्रदेशमा दुई तिहाई बहुमत ल्याउने, प्रदेशमा दुई तिहाई बहुमत ल्याउने पार्टी जो हुन्छ उसैले प्रदेशको नामाकरण गर्छ भनेर भनेको थिए। तर आज 5 वर्ष बित्दा पनि हिजो शेरधन राईजीहरूले म मेरो बिहे पछाडि मात्रै प्रदेशको नामाकरण गर्छु भनेर भने, तर बिहे पछाडि त टाप ठोकेर हिँडे। त अहिलेसम्म प्रदेशको नामाकरण नगर्नु यो बहुत दुःख कुरा हो। त्यस कारणले म यहाँबाट के उद्घोष गर्न चाहन्छु भने यो प्रदेशको नामाकरण स्थानीय चुनावभन्दा अगाडि नै, स्थानीय चुनावभन्दा अगाडि नै मङ्गोल नेसनल अर्गनाइजेसनले बोले अनुसार, मङ्गोल नेसनल अर्गनाइजेसनले भने अनुसार यहीँकै तपाईँ हामीले बोलिने भाषा जो सगरमाथाको वास्तव पुरानो नाम, हाम्रो अस्तित्वलाई सम्बोधन गर्ने नाम हो वास्तवमा चोमोलोङ, त्यही चोमोलोङको नाममा यो प्रदेश नम्बर 1 को नामाकरण गर्नुपर्छ भनेर म जोरदार उद्घोष गर्न चाहन्छु। यसको लागि विलम्ब गर्नु हुँदैन यहाँको प्रदेश सरकारले। अब विलम्ब नगरिकन प्रदेशको नामाकरण, यो प्रान्तीय सभा एक नम्बर प्रान्तीय सभा नामकरण चोमोलोङमा प्रान्त भनेर घोषणा गर्नुपर्छ भनेर म यहाँ भन्न चाहन्छु।
भन्दै मङ्गोल नेसनल अर्गनाइजेसन यो मोरङ जिल्ला सभाको ऐतिहासिक दोस्रो अधिवेशन खुल्ला घोषणा सभाको अवसर पारेर जुन कार्यक्रम भइरहेको छ, यो कार्यक्रममा आज जुन घोषणा मोरङ जिल्ला सभालाई आगामी दिनमा अझै मजबुत ढङ्गले, अझै शक्तिशाली ढङ्गले अगाडि बढाउनको निमित्त हिजो बन्द सत्रबाट निर्वाचित भएका मोरङ जिल्ला सभाका नवनिर्वाचित पदाधिकारी जो अध्यक्ष धनराज लिम्बू हुनुहुन्छ, धनराज लिम्बूज्यूको अध्यक्षतामा गठित अथवा निर्वाचित भएका मोरङ जिल्ला सभाका पदाधिकारीज्यूहरूलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दै आगामी दिनमा अब मैले अघि भनिसकेँ, मुलुक निर्वाचनमय भइसकेको छ, निर्वाचनमा सबै राजनीतिक दल होमिसकेका छौँ। अब तपाईँ हामी पनि यो निर्वाचनमा निर्वाचन आयोगले भाले चुनाव दिनैपर्छ भनेर दबाब त दिएका छौँ, तर भाले चुनाव दिएन भने पनि त्यही थ्रेसोल्डको कारणले गर्दा भाले चिन्ह दिएन र अरू चिन्ह जुनसुकै चिन्ह दिए पनि हामीले त्यो चिन्हलाई आत्मसात गरेर, किनभने हामी लोकतन्त्रवादी हौँ, लोकतन्त्रको ढोकामा त्यो पार्लियामेन्टमा छिर्नको निमित्त हामी निर्वाचनमा भाग लिनै पर्छ। हामीले यस अगाडि पनि हरेक निर्वाचन भाग लिएर आइरहेका छौँ। त्यो निर्वाचन ढोकामा छिर्नको लागि निमित्त हामीले जुनसुकै चिन्ह निर्वाचन आयोगले प्रदान गरे पनि त्यसलाई आत्मसात गरी नै हामी निर्वाचन अगाडि बढ्नुपर्छ र हाम्रो उम्मेदवारलाई हरेक स्थानीय तहमा हाम्रो उम्मेदवारलाई अत्याधिक बहुमतले विजय गराउनको लागि म हार्दिक अपिल गर्दै मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा मोरङ लगायत देशव्यापी रूपमा अब मङ्गोल नेसनल अर्गनाइजेसन यो मुलुकमा एमएनओको विकल्प छैन र एमएनओ नै यो मुलुकमा एमएनओ नै यो मुलुक बनाउने निमित्त अगाडि बढिसकेको छ। यो ध्रुव सत्य हो। त्यसले गर्दाखेरि तपाईँ हामीले यो कुरालाई मध्यनजर गर्दै अब हरेक तह र तब्काबाट, हरेक क्षेत्रबाट, हरेक जिल्लाबाट मङ्गोल नेसनल अर्गनाइजेसनलाई अझै मजबुत बनाउन लागि, अझै एक ढिक्का बनाउन लागि तपाईँ हामीले हरेक तह र तब्कामा बसेर इमान्दार वफादार बनेर मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुजीको सिद्धान्तलाई साकार बनाउन निमित्त लाग्नुपर्छ भन्ने आग्रह र अनुरोध गर्दै मेरो आफ्नै भनाइ पनि यही पिट मार्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय मङ्गोल।